आज म कमेडी च्याम्पियनका अर्ग्यानिक कमेडियन भनेर चिनिएका खड्ग बहादुर पुन मगरको निवासमा आएको छु।
टिभी मोबाइल त्यति हुँदैन कि गाउँघरमा। गाई गोठाला जाने, आमाको पछि पछि जङ्गलतिर, कहिले बाजेको पछि पछि, कहिले आमाको पछि पछि। उहाँले आफै सङ्घर्ष गरेर आफै पढेको। अब घरको आर्थिक त त्यही त, खेती किसान कहाँ कसरी आउँछ पैसा है। कहाँको काम गरेर उहाँले अरूको काम गरेर पैसा निकाल्ने अनि पढ्ने गर्नुहुन्थ्यो। सबै सुतिरहेको हुन्छन्, त्यो अवस्थामा गएर आफू चाहिँ काम गर्नुपर्ने, त्यस्तो सोच्दा त दुःख त लाग्छ नै।
तपाईँको श्रीमान पूर्व लडाकु पनि हो? फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
नमस्ते, म विराज भट्ट। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। यसलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला है। धन्यवाद।
युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँलाई हाम्रो सामग्री विश्वसनीय लाग्छ भने फिल्मी कुरा टिभीलाई सब्सक्राइब गरी हाम्रो नियमित प्रस्तुति हेर्न सक्नुहुन्छ र कुराकानी कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्टमा जरुर लेख्नुहोला र यदि हाम्रो संवाद मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। आज म कमेडी च्याम्पियनका अर्ग्यानिक कमेडियन भनेर चिनिएका खड्ग बहादुर पुन मगरको निवासमा आएको छु र उहाँको श्रीमतीसँग आजको संवाद केन्द्रित रहन्छ। उहाँ वाइल्ड कार्ड पाएर पनि त्यो लेभलको प्रस्तुति गरेर अहिले लाखौँ दर्शकको मन जितिरहनु भएको छ र उहाँलाई अझ त्योभन्दा माथिल्लो स्टेपमा पुर्याउन तपाईँको धेरैभन्दा धेरै भोटको आवश्यकता पनि पर्छ। भोट जरुर गर्नुहोला। एउटा रोल्पाली ठिटो जसले आफ्नो जीवन भोगाइलाई यति व्यङ्ग्यात्मक शैलीले भनेर धेरै दर्शकको मन जित्नु भएको छ, त्यो तपाईँ कमेडी च्याम्पियन हेर्ने दर्शकका लागि मैले भनिरहनु आवश्यक पनि छैन। र आज उहाँको श्रीमतीलाई प्रस्तुत गर्दै गर्दा रोचक प्रेम कहानी, साथमा कमेडी च्याम्पियनमा श्रीमानले त्यो लेभलसम्मको प्रस्तुति गरिरहँदा एउटा श्रीमतीको कतिको साथ रहन्छ त, अथवा त्यो माहौलका लागि साथ त जरुर पर्छ नै, उहाँले कसरी अझ एनर्जी दिइरहनु भएको छ त्यो कुराकानी केन्द्रित रहन्छ। र उहाँको श्रीमतीको नाम हो दिलमाया पुन मगर। आउनुहोस्, उहाँलाई स्वागत गर्छु र अझ विविध रोचक कुराकानी प्रस्तुत गर्छु। स्वागत छ
हजुर, धन्यवाद।
दिलमायाजी। अब तपाईँ अहिले सर्वत्र मिडियाको खोजीमा हुनुहुन्छ, धेरै मिडियाले तपाईँलाई फोन गर्ने, तपाईँको अहिले दिनचर्या अन्तर्वार्तामै बढी केन्द्रित छ होइन?
हजुर एकदम।
यो त खुसीको कुरा पनि हो।
हजुर
अब खड्ग बहादुर पुन मगर जसले वाइल्ड कार्ड पाउनुभयो, तर वाइल्ड कार्ड पाएको व्यक्तिले त्यो लेभलको प्रस्तुति गरेर अहिले कमेडी च्याम्पियनलाई नै हाँकिरहनु भएको छ।
हजुर,
कस्तो लाग्दो रहेछ एउटा श्रीमतीलाई आफ्नो एउटा श्रीमान जो आउट भएर पनि चान्स पाएर त्यो लेभलसम्म अहिले चर्चामा हुनुहुन्छ?
एकदम खुसी पनि लाग्छ र एकदम गर्व महसुस हुन्छ, किनभने उहाँ चाहिँ टप 20बाट आउट हुनुभएको थियो। पछि यो वाइल्ड कार्ड भन्ने हुँदो रहेछ, तर हामीलाई थाहा थिएन खासमा वाइल्ड कार्ड भन्ने हुँदो रहेछ। वाइल्ड कार्डमा पनि अझै रोस्ट हान्न पाउँदो रहेछ। रोस्ट हानेर जुन रोस्टलाई पनि भोटिङ गराएर जुन भित्र प्रवेश गर्नुभयो, उहाँले सर्वप्रथम त मलाई नै विस गर्नुभएको थियो, सुरुमा मलाई नै विस गर्नुभएको थियो।
ए हजुर,
त्यति बेला एकदम खुसी भएको थिएँ म, एकदम खुसी, एकदम खुसी, आफूमा यति खुसी भएको थिएँ। उहाँ पनि एकदम खुसी भएर नि हतार हतारमा मलाई फोन गरेर भन्नुभएको थियो, म त भित्र प्रवेश गरेँ नि भनेर भन्नुभएको थियो उहाँले।
तपाईँले पनि भोट गर्नुभएको थियो?
आफ्नो श्रीमानलाई भोट हुँदैन र? भइहाल्छ नि, श्रीमतीले त हो नि सबैभन्दा धेरै भोट गर्ने श्रीमतीकै हो।
लागेको थियो श्रीमानले त्यो लेभलको प्रस्तुति देलान्? अब सँगै बसेको श्रीमान आनी बानी सबै थाहा छ, कतिको क्षमतावान तपाईँलाई थाहा छ, तर कमेडी च्याम्पियनको मञ्चमा पुगेर त्यो लेभलको प्रस्तुति दिन सक्नुहोला भन्ने तपाईँलाई लागेको थियो?
सुरु सुरुमा त अलि कमजोर जस्तै लाग्थ्यो। अब जब एकचोटि फालेर भित्र गएपछि एकदम पावर आयो कि जस्तो लाग्यो मलाई। किनभने जब आउट भएर भित्र जानुभयो त्यसपछि जजहरूले नि एकदम मन पराइदिँदै जानुभयो, बाहिरी हेर्ने दर्शकहरूले नि एकदम मन पराइदिनु भयो।
हो,
यति यति धेरै भोट गरिदिनु भयो कि उहाँ भोटै भोटले यति टप फोरसम्म पुगिसक्नु भएको छ।
यो एकदमै खुसीको कुरा पनि हो। अब घर परिवारबाट के कुरा आएको छ? तपाईँहरू त अहिले काठमाडौँमा हुनुहुन्छ, तर रोल्पामा तपाईँको माइतीमा के भनिरहेका छन्?
हजुर। खासमा सुरुमा त्यति थाहा पनि हुँदैन, किनभने अब अलिकति जुन यो अहिलेको टिभी मोबाइल त्यति हुँदैन कि गाउँघरमा हेर्ने माहौल पनि हुँदैन, हुँदा पनि हुँदैन,
भनेपछि तपाईँको माइतीमा अथवा तपाईँ बस्ने उता रोल्पा घरमा टिभी पुगेको छैन?
पुगेको छैन। तर अहिले त मोबाइल छ्यापछ्याप्ती छ, सुरु सुरुमा थाहा थिएन, अहिले थाहा छ, सबै थाहा भइसक्यो। अहिले त अब माइती पक्ष घर पक्ष सबैले एकदम खुसी हुनुभएको छ, ल है हाम्रो मान्छे यस्तो ठाउँमा पुगिसकेको छ रे भनेर कुनै कुनै ठाउँमा प्रशंसा गर्दै नि हिँड्नुहुन्छ। त्यस्तो अहिले धेरै माहौल भइसकेको छ।
अब टिभीमा हेर्दै गर्दाखेरि अब धेरै दृश्यहरू काटेर पनि आएको हुन्छ होइन?
हजुर
तपाईँलाई मोबाइलमा हेर्दा टिभीमा हेर्दाखेरि चाहिँ श्रीमानले कतिको हँसाउन सकेको जस्तो लाग्छ? त्यहाँ त अब कतिपय दृश्य सम्पादित हुन्छन्, त्यहाँ टेक पनि लिएको हुनसक्ला होइन?
हजुर हजुर हजुर
रुममा पनि अब रमाइलो गर्ने मान्छे हुनुहुन्छ होला उहाँ त।
हजुर हजुर।
मोबाइलमा हेर्दाखेरि मेरो श्रीमानले हो त यत्तिको हँसाएको भन्ने लाग्दैन?
त्यस्तो लाग्छ कुनै बेला त, किनभने आफ्नो श्रीमानलाई आफ्नै घरमा अलिकति नपताउँदो हिसाब हुन्छ नि त जो कोहीको पनि, जस्तै त्यही भएर अब सुरु सुरुमा आफूले भन्दा त आफ्नो अगाडि सुनाउँदा त अलि के हो यो के हो भन्ने जस्तो हुन्थ्यो।
हो।
जब सोमा गएर दुनियाँ दर्शकलाई हँसाएर यति रमाइलो रोमान्टिक गर्नुहुन्छ, अनि पछि फेरि आफूले त्यही सोलाई फेरि जुन टिभीमा मोबाइलमा हेरिन्छ फेरि आफैलाई फेरि त्यसैमा हाँसो लाग्छ, एकदम मजा लाग्छ त्यस्तो हुँदा।
तपाईँलाई कसले जित्ला जस्तो लागेको छ? अब टप 4सम्म उहाँ आइसक्नु भएको छ होइन, कसले चाहिँ बाजी मार्ला त? अब त रिजल्टको घडी पनि धेरै नजिक छ, टाढाको विषय पनि छैन। अब सायद सम्भवतः 3-4 हप्ताभित्र रिजल्ट पनि आउला, को च्याम्पियन हुने भन्ने कुरा।
हजुर हजुर।
कसले जित्ला जस्तो लागेको छ?
मलाई त्यस्तो यसले जित्छ उसले जित्छ म भन्न सक्दिनँ, सबै उस्तै हुनुहुन्छ, मेरो नजरमा त सबै उस्तै हो। मेरो श्रीमानले चाहिँ जित्छ जस्तो पनि मलाई लाग्दैन। अब कसले हो कसले थाहै छैन, यो रिजल्ट भन्ने चिज सबैको ढुकढुकी।
25 लाखको कुरा छ।
25 लाख त होला नि, कता जाने हो त्यो थाहा छैन।
यदि श्रीमानले 25 लाख जित्यो भने के गर्नुहुन्छ तपाईँ?
अहिले केही सोचेको छैन, हातमा आओस् थाहा होला।
सुरुमा त गन्ने होला है,
गर्नु पर्ला नि सुरुमा, कति
25 छ कि छैन भनेर।
गर्नु पर्यो नि सुरुमा त, अनि गर्नेपछि बल्ल थाहा होला त्यसपछि।
अब तपाईँहरूको विवाह भएको 5 वर्ष भयो, माया स्वरूप छोरी होइन, मायाको चिनो छोरी पनि हुर्काउँदैछिन्, बढ्दैछिन्।
हजुर।
अलिकति तपाईँलाई 5 वर्ष अगाडि लिएर जान चाहन्छु, पहिलो भेट कसरी भएको थियो, कहाँ भएको थियो, अलिकति सम्झिनु त।
हाम्रो सबै कुरा भन्न लाग्यो भने यो त फिल्म नै बन्छ जस्तो लाग्छ मलाई।
फिल्म बन्छ? ए फिल्म बन्छ। त्यो प्रोड्युसरलाई सुनाउनु पर्ने कथा रहेछ यो त।
यो कुनै बेला बन्छ कि जस्तो पनि लाग्छ। हामी चाहिँ खासमा उहाँले जुन सोमा भन्नुभएको छ, जुन म पत्र मित्रता गर्दा गर्दा लास्टमा मेरो श्रीमतीजी उहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो, त्यो साँच्चीकै हो। हामी पत्र मित्रताबाटै हाम्रो सम्बन्ध जोडिएको हो।
ए
पत्र मित्रको साथी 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 मात्र, हामी साथी साथी हुँदा हुँदा श्रीमान श्रीमती भयो।
भनेपछि यो जनयुद्धकालमा तपाईँहरूको पत्र मित्रता हुन्थ्यो कि त्योभन्दा पछि भयो, शान्ति प्रक्रियामा आइसके पछाडि?
शान्ति प्रक्रियामा आएपछि चाहिँ हो, जुन 66-67 सालको कुरा हो।
ए ओके। जनयुद्धताका तपाईँ पनि त्यो भनौँ न राज्य पक्ष र माओवादी पक्षबाट अलिकति प्रताडित हुनुपर्ने अवस्था आयो तपाईँलाई पनि? तपाईँको एरियामा कतिको प्रभाव थियो त्यति बेला जनयुद्धको?
यस्तो खास मलाई चाहिँ आएन म, किनभने मेरो श्रीमानको जन्म घर र मेरो जन्म घर अलिकति फरक छ, अलि टाढा छ।
हजुर
त्यो श्रीमानलाई चाहिँ एकदम प्रभाव त पार्यौँ नै, उहाँ त एकदम प्रभावित हुनुभयो।
हजुर।
म चाहिँ त्यस्तो भएन, अलि ख्याल पनि भएन जस्तो लाग्छ मलाई त्यति बेला।
पत्रमा के लेख्नुहुन्थ्यो अलिकति सुनाउनु न त्यो त्यति बेला होइन, पत्र आदान प्रदान गर्दा प्रिय मेरो ढुकढुकी टाइपको होइन, धेरै अर्डर हुन सक्छ नि, सम्झिनु न के लेख्नुहुन्थ्यो?
त्यस्तो पत्र हामीले लेखेनौँ, किनभने हामी चाहिँ पत्र मित्रता भनेको एउटा भावनात्मक साथीको सम्बन्ध मात्र।
जस्तै त्यति बेला चाहिँ के थियो भने त्यो अलिकति धेरै फेमस थियो त्यति बेला, जुन रेडियोमा ठेगाना टिप्ने, त्यसपछि केटाले केटी साथी बनाउने, केटीले केटा साथी बनाउने थियो। त्यस्तै चाहिँ गरेर मेरो श्रीमानले चाहिँ मलाई पठाउनु भएको थियो चिठी। त्यसमा चाहिँ त्यही हो, मेरो भावनात्मक साथी भनेर मात्र सम्बोधन गर्नुभएको थियो उहाँले।
अब तपाईँले भन्नेअनुसार 65-66तिर पत्र आदान प्रदान भयो, तपाईँहरूको 71 सालमा बिहे भयो भनेपछि 5-6 वर्ष लभ गर्नुभएछ।
72 साल।
72मा 6-7 वर्ष लभ गरिएछ।
हजुर। लभ त गरिएन,
पत्र आदान प्रदान मात्र गरियो।
लभ भएन। अब त्यस्तो लभ त बरु बिहेपछि लभ पो भयो। बिहेपछि चाहिँ बल्ल लभ पारियो के।
उहाँको के कुराले तपाईँलाई प्रभावित गर्यो कि म अब उहाँसँगै जीवन व्यतीत गर्छु, मेरो बाँकी जीवन उहाँसँगै हो भन्ने एउटा निर्णयमा तपाईँ पुग्नुभयो? के कुराले तान्यो खड्कजीको?
त्यस्तो यो कुरा उ कुरा भन्ने चाहिँ खासै म भन्न सक्दिनँ, तर उहाँको बानी स्वभाव चाहिँ कस्तो छ भने जो कोहीलाई पनि राम्रो व्यवहारले हेर्नुहुन्छ कि, कहिले पनि उसलाई नकारात्मक सोचमा कहिले पनि उहाँ त्यस्तो हेर्नु हुँदैन।
हजुर।
आफ्नो जस्तो नजिकको साथी, जस्तो आफ्नो भाइ बहिनी जस्तो छ त्यस्तै हेर्नुहुन्थ्यो मलाई। एकदम केयर गर्ने, जे कुरामा नि भन्ने, सानो सानो कुराहरू भन्ने, यस्तै यस्तै गर्दा गर्दा कसरी प्रभावित भयो त्यो थाहै छैन।
दिलमाजी, तपाईँले अघि भन्नुभयो नि टिभीसम्म पुगेको छैन भन्दाखेरि विकासको दृष्टिकोणले पनि पूर्वाधारहरू त्यति नपुगिसकेको त्यो अवस्थामा जीविकोपार्जनकै लागि सङ्घर्ष गर्नुपर्ने अवस्था रहला त्यहाँ त, किन भन्दा सुख सुविधा खोजेर मात्रै पाइँदैन, किन भन्दा सबै कुरा नै पुगेको छैन भनिसकेपछि त पेट पाल्नका लागि त्यहाँका भनौँ न खड्कजीले पनि कतिको सङ्घर्ष गर्नु पर्थ्यो त्यो बखत अलिकति स्मरण गर्नु न। उहाँले जीविकोपार्जनका लागि गाईबस्तु नै पाल्नुहुन्थ्यो अथवा खेतीपाती गर्नुहुन्थ्यो अथवा अरू अरू केही काम गर्नुहुन्थ्यो कि के थियो?
वा खासमा खेतीपाती नै हो, गाई बस्तु नै हो पाल्ने जीविकोपार्जनको लागि। अब त्यस्तो अरू त कुनै केही थिएन। गाई गोठाला जाने, आमाको पछि पछि जङ्गलतिर, कहिले बाजेको पछि पछि, कहिले आमाको पछि पछि, यस्तै गर्दै आफ्नो बाल्यकाल बिताउनु भयो। र पछि जब 5-6 क्लासपछि उहाँ आफ्नो गाउँ छोडेर कुनै अर्को स्कुल चेन्ज गर्दा चाहिँ उहाँले आफै सङ्घर्ष गरेर आफै पढेको। त्यति बेला एकदम दुःखले पनि पढ्नुभयो, किनभने त्यति बेला अब घरको आर्थिक त त्यही त खेती किसान कहाँ कसरी आउँछ पैसा है, आफै आफ्नो खर्च आफै निकाल्नुहुन्थ्यो, अर्काको काम गरेर, उहाँले अरूको काम गरेर पैसा निकाल्ने अनि पढ्ने गर्नुहुन्थ्यो।
अहिले पनि उहाँ काठमाडौँमा पनि दोहोरी साँझमा कार्यरत हुनुहुन्छ है?
हजुर हजुर हजुर।
उहाँले दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी गाउनुहुन्छ, हल्का हल्का गाउनुहुन्छ। अब सबै त्यति पर्फेक्ट हुनुहुन्न, तर अलिकति आफ्नो ग्राहकहरूले खोजे अनुसारको चाहिँ उहाँले गाउनुहुन्छ।
अब दोहोरी साँझमा काम गर्दाखेरि रातको समय जानुपर्ने हुन्छ, कस्तो लाग्छ रातको समय त्यसरी गयो काम गर्यो होइन, अबेर ढिला 12-1 बजे फर्किनुपर्ने, दुःख लाग्छ तपाईँलाई?
अब सबै सुतिरहेको हुन्छन्, त्यो अवस्थामा गएर आफू चाहिँ काम गर्नुपर्ने त्यस्तो सोच्दा त दुःख त लाग्छ नै। अब बाध्यता हो, काठमाडौँको ठाउँमा पालिनु पर्यो होइन, श्रीमान श्रीमतीलाई पाल्नु पनि पर्यो। अब दुःख लागेर नि के गर्नु, आर्थिक जोहो त गर्नै पर्यो। अब आफ्नो जुन क्षेत्रबाट हुन्छ, कला प्रस्तुत गरेर हुन्छ कि कसरी हुन्छ, अब त्यो त जोहो त गर्नै पर्यो नि।
तपाईँ पनि काम गर्नुहुन्छ?
म गर्दैन, म गर्दैन। म चाहिँ अब बच्चा सानो छ, बच्चा सानो भएको कारणले म त्यति काममा भ्याउँदिनँ।
के भन्नुहुन्छ श्रीमानले तपाईँलाई अहिलेसम्म जसरी एउटा दुःख गरेर साथ दिनुभएको छ होइन, त्यो एउटा प्रशंसनीय छँदै नै छ। किन भन्दा श्रीमान त्यति राति अबेर ड्युटी गएर आफ्नो श्रीमतीलाई भनौँ न अभाव हुन नपरोस् भनेरै त्यो सङ्घर्ष गर्नुभएको हो।
हजुर हजुर हो
सम्झिनुहोस् न आफ्नो श्रीमानलाई यो बखत कसरी सम्झिनुहुन्छ? उहाँ अहिले जुन लेभलमा पुग्नु भएको छ, जुन प्राप्तिका लागि अहिले यति बेला मेहनत गरिरहनु भएको छ, सायद यति बेला स्क्रिप्ट लेख्दै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला होइन, तपाईँलाई पनि एउटा खुसी नै लागेको छ यो बखत।
त्यो लेभलसम्म पुग्नु भएको छ, कसरी सम्झिनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई म मेरो अभिभावक जस्तो सम्झिन्छु, किनभने जस्तै मेरो बुवा आमाले सानोमा मलाई खुवाउनु भयो, पाल्नुभयो, त्यसरी नै मेरो श्रीमानले मलाई अहिले पालिरहनु भएको छ, खुवाइरहनु भएको छ। उहाँले ल्याएर खुवाएर त हामी खाइरहेको छौँ, बाँचिरहेछौँ। त्यही भएर मेरो श्रीमानलाई म एउटा अभिभावक सरह जस्तो नि मान्छु र एकदम सम्मान पनि गर्न चाहन्छु मेरो।
अलिकति भावुक पनि हुनुभयो, तर अब सङ्घर्ष नगरिकन सफलता त मिल्दैन नै होइन।
हजुर
हरेक सफल व्यक्तिको पछाडि हामीले जीवनलाई अलिकति फर्केर यदि निहाल्ने हो भने ती प्रत्येक सफल व्यक्ति उनीहरूले जीवनको कालखण्डमा काहीँ न काहीँ अथक मेहनत र प्रयास र यस्तै सङ्घर्षबाट नै माथि आएका छन्।
हजुर हजुर
त्यो त तपाईँले पनि उहाँहरूको बायोग्राफी सफल व्यक्तिको पढ्नु हो भने त्यो पाउनुहुन्छ।
हो हो
तर तपाईँले भनेअनुसार जुन ठाउँमा विकासका पूर्वाधार पुगेनन्, गाई गोठालोदेखि लिएर किसानी गर्नु पर्यो, त्यो ठाउँबाट आएको एउटा व्यक्ति अहिले दुनियाँलाई हँसाइरहेको छ होइन।
हजुर हजुर
उहाँले जनयुद्धको त्यो संस्मरण अलिकति प्रस्तुत गर्नुभएको त्यो रियल नै हो सायद होइन, त्यो सत्य घटना नै हो।
हो एकदम। किनभने रोल्पा द्वन्द्वकालमा एक हिसाबले के भनिन्छ नि, द्वन्द्व रोल्पाबाटै उत्पत्ति भएको पनि भनिन्छ हो।
हो।
तपाईँहरूले पनि सुनिरहेकै कुरा हो यो, हामी सबैले सुनिरहेको कुरा। त्यस कारणले अलिकति जिल्ला पनि विगत पर्यो, त्यसमाथि द्वन्द्व, कति त्यहाँको जनताहरूलाई कति सङ्घर्ष गर्नु पर्यो होला, कति पीडा खप्नु पर्यो होला। त्यो जुन सो गर्नुभएको छ मेरो श्रीमानले, त्यो त यथार्थ नै हो। उहाँ जति पनि यहाँ बसेर यहाँकाले भन्दा उहाँ बसेर उहाँ हेर्नेहरूले धेरै महसुस गर्न सक्नुहुन्छ।
तपाईँको श्रीमान पूर्व लडाकु पनि हो,
होइन होइन
तर परिस्थितिले चाहिँ त्यो माहौल सिर्जना गर्यो होला सायद।
हो, त्यो सामान्य आफ्नो दृष्टिले चाहिँ सबै कुरा हेर्नुभयो उहाँले, सबै देख्नुभयो, आफ्नो अगाडि कति द्वन्द्व भयो, कति के भयो, कति पिछडियो, कति पीडित भयो, त्यो सबै उहाँलाई थाहा छ। तर लडाकु चाहिँ हुनुहुन्न।
अब छोरी अहिले कति वर्षको पुग्नुभयो?
अहिले 4मा दौडिँदैछन्।
4 वर्षको पुग्नुभयो। तपाईँलाई पनि यस्तो गाउने नाच्नेमा कतिको अभिरुचि छ?
अब गाउने नाच्ने रुचि त नभएको होइन, अलिअलि भएको नै हो, तर त्यस्तो चाहिँ गरेको छैन अझैसम्म।
भनेपछि गाउन अलिअलि आउँछ?
अलिअलि अब पहिले गाउँघरमा घाँसपात गर्दा अलि गाइन्थ्यो होला, अब त्यो कस्तो लाग्छ आफूले त गर्ने।
अलिकति प्रस्तुत गरिदिनु नि त, सायद दोहोरीमै तपाईँको जीवन हुर्काइरह्यो कि। दोहोरी त धेरैले गाउँघरतिर त प्रायः गुनगुनाउने दोहोरी नै हो। श्रीमान पनि दोहोरी साँझमै आबद्ध हुनुहुन्छ, दोहोरी अलिकति सुनाइदिनु भयो भने अलिक टिपिकल टाइपको मजा आउँछ होला।
कस्तो दोहोरी
तपाईँलाई अहिले ठ्याक्क मानस पटलमा जुन याद छ त्यही गाउँदा हुन्छ।
खासै अहिले त खासै दोहोरीहरू पनि सुन्दैन, त्यति याद पनि छैन, म गीतै गाउन नि त्यति जान्दैन। के गीत गाइदिउँ,
श्रीमानलाई समर्पित गर्दै गाउने एउटा हुन्छ नि गाना, दोहोरी नै परेन अरू कुनै
के गीत गाउँ, सोच्ने टाइम दिनुहुन्न।
हुन्छ, सोचेर भन्दा पनि हुन्छ।
ठ्याक्कै गीत अगाडि आइदिएन कि, आइदियो भए म गाइदिइहाल्थेँ नजानी भने, ठ्याक्कै अगाडि आइदिएन। म के गीत गाइदिउँ त?
कुनै एउटा गाउनुहोस् न, जुन गाए पनि यो चाहिँ नि खड्गजीसँग समर्पित गरेर आज हामी प्रस्तुत गरौँ उहाँलाई सम्झिँदै, किन भन्दा अझ माथि पुग्नु होला भन्ने शुभ आशिष स्वरूप।
के गीत गाइदियो सम्झाइदिनुहोस् न।
होइन, जुन गाउँदा नि हुन्छ।
ठ्याक्कै सम्झिँदिनँ कि म, कस्तो यति धेरै गीत हुँदा नि किन नसम्झेको म। अहिले भनौँ है, अहिले गाउँलाई म लास्टमा गाइदिन्छु है।
र खड्गजीभन्दा बढी हँसाउन माहिर हुनुहुँदो रहेछ तपाईँ, यो हामीले बुझ्यौँ। खड्गजी पनि यस्तै भनी भनी हँसाउनु हुन्थ्यो होइन, र तपाईँ पनि यसरी श्रीमानभन्दा श्रीमती बढी हँसाउनु हुँदो रहेछ यार। यो चाहिँ नि दर्शकलाई आज हामीले प्रस्तुत गऱ्यौँ, यो पनि एउटा हँसाउने कलै हो नि। पख्नुहोस् है, म सोचेर भन्छु भनी भनी हँसाउनु भयो तपाईँले।
खै म लास्ट सोध्छु कि, सोच्दैछु नि, भित्रभित्र आउँदैछ कि यहाँ माथितिर।
अब दिलमायाजी,
हजुर
अरू कन्टेस्टेन्ट जो छन् कमेडी च्याम्पियनमा, उहाँहरूको प्रस्तुति चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर
जस्तो स्याङ्जाली ठिटो एकजना हुनुहुन्छ जसले त्यहाँको टिपिकल लवज प्रयोग गर्नुहुन्छ होइन, तपाईँको श्रीमानले रोल्पालीको कथा भने जस्तै उहाँले स्याङ्जालीको लवज ल्याउँदाखेरि पनि माहौल हाँसोमा गुन्जन्छ।
हजुर हजुर हजुर।
त्यसै गरी अरू अरू प्रतिस्पर्धी छन्, तपाईँलाई पर्सनल मनपर्ने कोही हुनुहुन्छ श्रीमान बाहेक चाहिँ?
पर्सनल भन्दा पनि मलाई सबै मनपर्छ, सबै उत्तिकै हुनुहुन्छ, सबैले सबैको जो कोहीको पनि कुनै न कुनैको त यथार्थ देखाउनै भएको छ।
हो।
जो कोही अब पूर्वदेखि पश्चिमसम्मको सबै हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्मको सबैलाई समेटेर सो गरिरहनु भएको छ। त्यही भएर म समग्रमा सबैलाई मनपर्छ।
तपाईँको श्रीमानलाई जजहरूले गर्ने कमेन्टलाई लिएर केही भन्न चाहनुहुन्छ? जजहरूले जसरी कमेन्ट गर्नुहुन्छ नि खड्कजीलाई।
म केही भन्दिनँ, जजहरूले त अब उहाँहरूको अधिकार हो, गर्न पाइहाल्नुहुन्छ नि। अब के हो कसो हो सबै भन्न पाउनुहुन्छ, म केही पनि भन्न चाहन्न, उहाँहरूकै अधिकार हो, त्यही भएर म केही भन्न चाहन्न।
दर्शकहरूलाई के अपिल गर्न चाहनुहुन्छ? अब यो त भोटको आधारमा पनि माथि आउने नआउने तय हुने भएको हिसाबले उहाँलाई धेरै जनताको माया त छँदै नै छ, के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब यहाँ टप फोरसम्म ल्याएको पनि हजुरले हो, हजुरहरूले हो। जति पनि दर्शकहरूले, जति पनि सपोर्टर अब व्यक्ति हुनुहुन्छ, सङ्घ संस्था हुनुहुन्छ, सबैको साथले नै यहाँसम्म आइपुग्नु भएको छ। अझै अब टप वानसम्म हजुरहरूको लग्ने विचार छ या मन पराउनु हुँदैन, त्यो त तपाईँहरूकै हातमा छ। हेर्न चाहनुहुन्छ भने, टप वानसम्म हेर्न चाहनुहुन्छ भने मेरो श्रीमानलाई भोट गराइदिनुहोस्, जिताइदिनुहोस् भन्न चाहन्छु।
गीत याद आयो?
अह, अझै बिर्सिसकेछु त।
हुन्छ, गीत त तपाईँलाई याद आएन भने हामी अर्को वर्ष यहाँ प्रस्तुत गरौँला।
हजुर,
यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो लाग्यो। हजुरले सुन्ने शैली नि एकदम रमाइलो लाग्यो मलाई, एकदम रमाइलो, एकदम खुसी लागिरहेछ।
हस् दिलमायाजी, अझ दिलदेखि नै धेरै माया, तपाईँको नामै दिलमाया छ है, दिलदेखि नै धेरै माया खड्गजीलाई गरिरहनु होला र खड्गजी र तपाईँको जोडी पनि उदाहरणीय बनोस्।
हजुर
आगामी वर्षमा श्रीमान श्रीमतीकै भलाकुसारी प्रस्तुत गरौँला र छोरीलाई पनि उच्च शिक्षा प्रदान गरेर अझ होइन श्रीमान जस्तै हँसाउने पनि बनाउन सक्नुहुन्छ, गाउने पनि बनाउन सक्नुहुन्छ, धेरै अप्सनहरू छन् र तपाईँ पनि हँसिलो हुनुहुँदो रहेछ।
हस् हजुर
मलाई निकै रमाइलो लाग्यो।
हजुर हजुर, हजुरहरूलाई पनि एकदम धन्यवाद।
कुराकानीको लागि धेरै धेरै धन्यवाद।
यो फिल्मी कुरा टिभीलाई पनि एकदम विशेष विशेष धन्यवाद। यता क्यामेराम्यान भाइलाई पनि एकदम धन्यवाद।
निकै ह्यान्डसम छ हेर्नु न।
एकदम मुसु मुसु हाँसेर यहाँ खिचिरहनु भएको क्यामेरा, उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हजुर, धन्यवाद।
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, Proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.